हामी चाहिँ यतिखेर चाहिँ यहाँ हलगडामा आएर चाहिँ यहाँ चाहिँ तीर्थयात्रामा जान लागिरहेका छौँ है। यहाँ तीर्थयात्रा बागलुङ मुस्ताङसम्मको है। अनि यता गुरुहरू पनि हुनुहुन्छ भने अब चाहिँ हामी जान लागेको हो। म एकपल्ट बसमा चढ्छु है। हस्
अगाडि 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 दिँदैन, अगाडि दिँदैन।
दिन्छ कि दिँदैन? हामीलाई थाहा छैन, गाडी कुदाउनु न।
ल, ए जोइन ल।
ब्यानर लाउनु भयो, ब्यानर लाउनु भयो, लिएको छ, लिएको छ।
यहाँ बहिनीलाई पनि को को हुनुहुँदो रहेछ सबैलाई म देखाउँछु है। हजुर
सरसीको जानाले रोकिन्छ, हामी टाढा जाँदा त कति।
हस् हजुर, नमस्ते हजुरलाई पनि। हस्, राम्रो लाग्यो, खुसी लाग्यो है। सबैजना हुनुहुँदो रहेछ। हजुर, सबैको नाम चाहिँ मैले सोधिनँ, सर देखाउँदै लाँदैछु है। हाम्रो कान्छी निनी, उता फुपाजु।
मास्क खोल्नु न, भिडियो आउँदैछ।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुर,
म नि त मास्क लाएर झन्डै मुख थुनियो नि।
यता हाम्रो साइली निनी,
अहिले आमा हिँडेका
ल ल, घुम्न हिँडेको, घुमेर राम्ररी आउने हो, त पनि राम्ररी विदेश पुग।
यता हाम्रो जेठकामा हुनुहुन्छ। हजुर हुन्छ,
आमै तगडा छ नै।
हजुर खुसी लाग्यो जेठा।
आज त हेर्नु, तपाईँले हामीसँग घुम्न जाउँ भनेको नि, यसो गरेर भिडियो गर्नुहुन्छ भनेर टेर्नु भएन।
हजुर, म अब प्रोग्रामै त्यस्तै भइगएछ।
गौतम गरिहाल्नु भने तपाईँलाई जाउँ हामीसँगै घुम्न।
हजुर हजुर, यता हाम्रो कान्छी बहिनी हुनुहुन्छ। हजुर हस्, हजुर नमस्ते हजुरलाई। उहाँलाई को कोले चिन्नुहुन्छ सबैले हेरेर कमेन्ट गर्नु होला है।
मेरो जेठानी है,
ए हस्, खुसी लाग्यो।
हामी देउरानी जेठानी हौ।
हुन्छ हस्, खुसी लाग्यो।
फुपू भदैनी पनि हो, देउरानी जेठानी पनि हो।
यता फेरि बहिनी हुनुहुन्छ है, यता ज्वाइँ हुनुहुँदो रहेछ है।
बहिनी चाहिँ
सबैसँग म भाग्यमानी रहेछु है।
आज भाग्यमानी तपाईँ, हामी तीर्थयात्रा जाँदै गर्दा सबैसँग भेट भयो।
हजुर हजुर, एकदम खुसी लागेको छ। अनि हजुरलाई पनि देखाएँ। हजुरको नाम भनिदिनु न,
मेरो मिना गिरी।
अघिदेखि सोध्नु मन लागेको थियो, धेरै खुसी लाग्यो है। हजुरको पनि नाम भनिदिनु भए राम्रो हुन्छ।
मेरो लीला प्रसाद पोखरेल।
साह्रो खुसी लाग्यो। अहिले चाहिँ यो एउटा रमाइलो पलमा चाहिँ सबैको भिडियो बनाउँदैछु।
आएपछि जान सक्दिनँ।
अनि हजुरलाई पनि देखाएँ मैले है,
होइन, म जीवन खनाल। हामी मुस्ताङ मुक्तिनाथ घुम्दैछौँ।
घुम्न जानुभएको सबै तीर्थयात्रा।
सुब्बा देउराली, रानी महल, लुम्बिनी हामी यात्रा अब सुरु गऱ्यौँ।
हजुर हजुर, खुसी लाग्यो एकदम।
अब लाग्यो।
हुन्छ हस्। ल यता मैले के भन्नुपर्छ, भान्जाइ हो कि
भान्जै हो मामा।
तपाईँ नाम भन्नु त?
यसी गिरी।
खुसी लाग्यो है तपाईँसँग नि अब सँगै यात्रा गरिन्छ एकछिन।
हजुर।
अनि हाम्रो यता तपाईँ नाम के हो ल भन्नु त?
मेरो नाम यनिक गिरी।
हजुर, कति वर्ष पुग्नुभयो?
यनिक गिरी। 13।
13 वर्ष पुग्नुभयो। ल खुसी लाग्यो, आज हामी सँगै यात्रा गर्दैछौँ है। ल
मेरैतिर नजानु भने म जोडीतिरै जान्छु।
होइन, अरू को को आउनु
अनि सबैजनालाई म के अवगत गराउँछु भने अब आजदेखिको हामी जाँदैछौँ।
तारा नवीन।
8 दिनको दिन बेलुका हामी यही ठाउँमा आइपुग्ने सम्भवत एकदम कोसिस गर्नेछौँ। सकिएन भने 9 दिनको दिन बिहान आइपुग्नेछौँ। यहाँ हामी जाँदै गर्दाखेरि एउटा गिरीपट्टिको परिवार र एउटा रिजालपट्टिको माइती मामली अरू जतासुकै गए पनि गिरीका छोरी ज्वाइँ बुहारी नाति नातिना र रिजालका छोरी ज्वाइँ भाइ भतिजा त्यस्ता छौँ।
भान्जा भान्जी पनि हौ।
दुई परिवार भएर हिँडेका छौँ। बाटोमा कहीँ जाँदै भाइ बाई बाई छोरो हिँडेर छोडेर जानु पर्दा चाहिँ अलिक कस्तो हुन्छ कि केही पऱ्यो भने हामीले दबाई टाउको दुखेको, पखालाको, ज्वरोको, उल्टीको दबाई पनि बोकेका छौँ, भिक्स पनि बोकेका छौँ, साबुन, चामल। त्यस्तो केही आवश्यकता पर्यो, गाह्रो पर्यो भने पनि भन्नु, मलाई नै भन्नु, या तुला दिदीलाई भन्नु, या कोहीलाई भन्नु, सल्लाह गर्नुपर्छ। बाहिर मलाई म दबाई किन्न जान्छु पनि नभन्नु, बोकेको छ हामीले सकेसम्म। पानी सानी सबैको व्यवस्था छ, नडराउनु। केही कुराहरूमा कमी कमजोरी हिँड्दै गर्दा गयो भने एउटा परिवार सम्झेर मुटुभित्र राख्ने, आफ्नो घर घर जाने अनि पोख्ने है आनन्दले। जाउन्जेली घुमेर आउन्जेली चाहिँ एकदम रमाइलो। ल ल बाई बाई दाजु।
सुरु गरे हुन्छ। ल
बाँकी छ अझै मान्छे हाल्न बाँकी छ, सामान हाल्न बाँकी छ।
ए
अब कतिजना आउँदै हुनुहुन्छ?
अब मेरो भाउजू हुनुहुन्छ, बहिनी, ज्वाइँ, एउटा छोरो छ, 4 जना छन्।
हजुर, ए हुन्छ बहिनी, हस्।
अब बुवा हुनुहुन्छ बाँकी।
पछाडिको
हाम्रो साथीसँग
ल दाजु, धेरै वर्षमा भेट भयो है।
हजुर, धेरै वर्षमा नि बहिनी।
अकस्मात आज भेट भयो, एकदम खुसी लागेको छ।
कति वर्ष भयो भने नदेखेको नभेटेको त धेरै रमाइलो भयो।
हजुर यहाँ त
58 सालमा कि आज होला भेट भएको दाजु र मेरो।
हजुर 58 त्यस्तै होला बहिनी, अहिले 83 भइसक्यो नि। एकदम खुसी लाग्यो।
83 भइसक्यो।
गाउँघरको छोरी चेलीहरू कता कता हुनुहुन्छ, म कहाँ छु, यस्तै हो। संयोगले आज भेट भयो है सबैजनासँग।
हामीले छोड्दाखेरि त झन् सानै थियो, अनि अब अहिले यो जमानामा भेट हुँदाखेरि त कति राम्रो भयो भयो नि त।
पहिले तरारामा एक दिन छेमाकोमा आएको चाहिँ थिएँ, उता छेमा।
साइली छेमाकोमा होला त्यो, म त
हजुर तपाईँ पनि हुनुहुन्थ्यो क्या त्यहाँ? हुनुहुन्न थियो?
दिक्तेलतिर थिएँ होला।
ए जे होस् कान्छी निनीसँग पनि भेट भयो, खुसी लाग्यो। उता भेना फुपाजुहरू अब भरे कहाँसम्म पुगिन्छ, भरे त अँधेरो भइहाल्छ।
त्यही त, सबै दिनमा चाहिँ घुमेर चाहिँ अनि सँगसँगै रमाइदिनु पाएको भए झन् धेरै राम्रो हुन्थ्यो।
बुवाको त्यहाँ दुईटा झोला थियो।
झोला बोक्नु भएर त बुवाहरूले त के बोक्नु भयो? सिर्जना दिदीलाई भन्दै भनेर
हलगडा चोक।
हतार हतार कोही पनि बाहिर ननिस्किनु, भिड छ यहाँ, उता कट्ने ठाउँ पनि छैन, एकछिन गर्मी हुन्छ, खपेर बस्नु। पङ्खा चलाउनु अरे, पङ्खा चलाउनु अरे, खोलिदिनु बक्सा अरे।